नमस्कार, स्वागत छ तपाईको आफ्नै युट्युब च्यानल इजी इकोनोमिक्समा। आजको यो भिडियोमा हामी किङ डिमान्ड कर्भको बारेमा एकदमै सरल तरिकाले, स्पष्ट तरिकाले बुझ्ने कोसिस गर्नेछौँ। यो टपिक एमबिए, एमबिएस अनि एमए इकोनोमिक्समा पनि रहेको छ। इक्जामको पोइन्ट अफ भ्यूबाट पनि एकदमै इम्पोर्टेन्ट टपिक रहेको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ल, हामीले यो किङ डिमान्ड कर्भको बारेमा बुझ्नभन्दा अगाडि ओलिगोपोली मार्केटको बारेमा क्लियरली बुझ्नु जरुरी हुन्छ। के लेखिएको छ त्यसलाई हेरौँ अनि म एक्सप्लेन गरिदिन्छु। An oligopoly is a type of market structure in which few numbers of firms control most of the market. The products in such kind of market are homogeneous or the differentiated भन्छ। भनेको त्यस्तो खालको बजार जहाँ फ्यु सेलरहरू हुन्छन्, दुई या दुईभन्दा बढी फ्यु, 5, 7, 8, 10 वटा सम्मका सेलरहरू हुन्छन् र तिनीहरूले के गर्छन्, मार्केट एकदम ठुलो सेयरिङ, मार्केटको ठुलो सेयरिङलाई कब्जा गरेका हुन्छन्। साना साना फर्म हुन्नन् कि भयङ्कर ठुल्ठुला फर्महरू हुन्छन् जसले चाहिँ धेरै मार्केट कब्जा गरेका हुन्छन्। त्यही भएर मार्केटमा साना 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 फर्म भएको भए त धेरै फर्महरू चाहिन्थ्यो, तर ठुल्ठुला फर्म भएको भएर थोरै फर्म, फ्यु फर्म भनेको हो। र यस्तो मार्केटमा होमोजिनियस प्रोडक्ट अथवा डिफ्रेन्टिएटेड प्रोडक्टहरू के हुन्छ, एक्सचेन्ज भइरहेको हुन्छ। अब यो होमोजिनियस प्रोडक्ट भनेको having the same shape, size, taste, color, packaging, उस्तै खालको है। अनि यो चाहिँ डिफ्रेन्टिएटेड भनेको हल्का फरक खालको। जस्तो इक्जाम्पलको लागि होमोजिनियस भनेर हामीले सिमेन्ट फ्याक्ट्रीहरू अनि तपाईँको स्टिल फ्याक्ट्रीहरूलाई लिन सक्छौँ, किनकि देशभित्र त थोरै सेलर छन् तिनीहरू, तर धेरै ठुलो सेयरिङ छ उनीहरूको मार्केटमा, अर्थात् ठुल्ठुला फर्महरू छन्, थोरै छन् र उनीहरूले सेम काइन्ड्स अफ गुड्स चाहिँ सेलिङ गरिरहेछन्, होमोजिनियस सेलिङ गरिरहेछन्। सिमेन्ट उस्तै उस्तै हुन्छ होइन, छडहरू पनि हरेक फर्मको अथवा हरेक कम्पनीको उस्तै उस्तै खालको हुन्छ होइन त। ल, अनि अर्को हुन्छ डिफ्रेन्टिएटेड, जस्तो मानौँ कोक, पेप्सी अनि स्प्राइट, यिनीहरू के भयो त भन्दा यिनीहरू पनि ओलिगोपोली मार्केटको प्रोडक्टहरू भए, तर यिनीहरूमा थोरै टेस्ट हल्का स्लाइटली फरक छ नि। केही कन्ज्युमरहरू यस्ता हुन्छन् जो चाहिँ हल्का प्राइस घटे पनि बढे पनि आफूलाई मनपर्ने या कोक या पेप्सी या फेन्टा या मानौँ चाहिँ स्प्राइट नै प्रयोग गरिरहेका हुन्छन्, बुझ्नुभयो नि। भनेको केही चाहिँ लोयल कस्टमर हुन्छन्, प्रोडक्ट डिफ्रेन्टिएट भएर आकर्षित भएका, नत्र भने केही चाहिँ प्राइसमा आएको चेन्जले गर्दा मुभमेन्ट गर्छन्। प्राइस बढे घटाउँछन् डिमान्ड, प्राइस घट्यो भने बढाउँछन् डिमान्ड, होइन त। ल, यो हो ओलिगोपोली मार्केट। ओलिगोपोली मार्केट पनि दुई किसिमको हुन्छ, हेर्नुहोस् त, एउटा कोलुसिभ, यसलाई कोअपरेटिभ भन्छ, अर्को नन कोलुसिभ अर्थात् नन कोअपरेटिभ। यो कोलुसिभ भनेको चाहिँ थोरै फर्म छन्, फ्यु फर्म छन्, उनीहरूले आपसमा बसेर सल्लाह गरेर प्राइस यति लिगौँ भन्छन्, या यति यस्तो खालको क्वालिटी बनाऊँ भन्छन्, या एडभर्टिजमेन्ट यति गरौँ नगरौँ भन्छन्, बसेर सल्लाह गरेर डिसिजन गर्छन् भने त्यसलाई हामीले भन्छौँ के त, कोलुसिभ अर्थात् कोअपरेटिभ मोडल भनेर भन्छौँ है। अर्को हुन्छ ओलिगोपोली मार्केटमा नन कोलुसिभ अर्थात् नन कोअपरेटिभ मार्केट भनेको अब सल्लाह नगर्ने, एकअर्काको बिचमा सल्लाह नगर्ने, तिनीहरूले जेसुकै गरून् मैले चाहिँ खतरा मार्केटिङ गर्छु भनेर एडभर्टिजमेन्ट एक्सपेन्डिचर बढाउन सक्छ। तिनीहरूले जेसुकै गरून् मैले प्राइस त सस्तोमा धेरै बेच्छु भनेर प्राइस घटाउन पनि सक्छ। भनेको मतलब उनीहरूसँग सल्लाह नगरिकन आफूले आफ्नो स्ट्राटेजी अप्नाउँछ भने होइन, सल्लाह नगरिकन त्यहाँ प्राइस डिटरमाइन हुन्छ, सल्लाह नगरिकन अरू नन प्राइस कम्पिटिसन हुन्छ भने त्यो हाम्रो के भयो त, नन कोलुसिभ अर्थात् नन कोअपरेटिभ ओलिगोपोली मार्केट भयो है त। यो किङ डिमान्ड कर्भ पनि नन कोलुसिभ नन कोअपरेटिभ मार्केटको एउटा इक्जाम्पल हो, कोलुसिभको होइन, कोअपरेटिभको होइन। अब यहाँ हेरौँ त, यो किङ डिमान्ड कर्भ भनेको के रहेछ त, यो King demand curve was develop independently by Professor PM Sweezy and by Hull and Hicks in 1939 AD। भनेको मतलब इन्डिपेन्डेन्टली अलग्गै छुट्टा छुट्टै यिनीहरूले प्रोपाउन्ड गरेका रहेछन् के, पिएम स्विजी र हल एन्ड हिचले सेम इयरमा। यो स्विजी र हल एन्ड हिचको छुट्टा छुट्टै आर्टिकल पब्लिस भएको हो कि रिसर्च आर्टिकल पब्लिस भएको 1939मा, र यिनीहरूले त्यो रिसर्च आर्टिकलमा चाहिँ किङ डिमान्ड कर्भको बारेमा कुराहरू अगाडि लिएर आए। त्यसपछि यो एकदमै चर्चित भयो इकोनोमिक्समा। अलि पहिला पिएम स्विजीले गरेको हुँदाखेरि कहिलेकाहीँ के पनि भनिन्छ, it is also known as the Sweezy demand curve। यो किङ डिमान्ड कर्भलाई स्विजी डिमान्ड कर्भ पनि भनेर भन्ने गरिन्छ। कतिपय बुकहरूमा तपाईँहरूले हल एन्ड हिचको कुरा नपाउन सक्नुहुन्छ, खालि पिएम स्विजीको मात्रै कुरा पाउन सक्नुहुन्छ। तर वास्तवमा त्यही वर्षमा हल एन्ड हिचले पनि रिसर्च आर्टिकलमा किङ डिमान्ड कर्भको कुरा उल्लेख गरेको भएर यिनीहरूको नाम पनि हामीले छुटाएनौँ भने राम्रो हुन्छ। अनि के हो त वास्तवमा किङ डिमान्ड कर्भ? यसको डेफिनेसन हामीले बुझौँ। A kink demand curve refers to a unique demand curve, एकदम युनिक खालको डिमान्ड कर्भ हो कि यो, फरक टाइपको, with a bend in it, भाँचिएको हुन्छ कि यसैमा है, एउटा डिमान्ड कर्भ जुन भाँचिएको हुन्छ कुनै एउटा ठाउँमा होइन, which explains price rigidity. यसले के भन्छ त? प्राइस फिक्स हुन्छ भनेर एक्सप्लेन गर्छ in non collusive model of oligopoly. मैले अघि भनिसकेको थिएँ यो किङ डिमान्ड कर्भ एउटा नन कोलुसिभ अर्थात् नन कोअपरेटिभ मोडलको एउटा इक्जाम्पल हो भनेर भनेको। र यसले के भन्छ त? प्राइस जहिले पनि फिक्स हुन्छ। अब सेलरहरूले प्राइस बढाउन पनि चाहन्नन्, प्राइस घटाउन पनि चाहन्नन्। बढायो भने पनि उनीहरूलाई ठुलो रिस्क, घटायो भने पनि उनीहरूलाई ठुलो रिस्क हुन्छ। त्यसैले उनीहरू प्राइस फिक्स राखेर प्रोडक्टहरू सेल गर्न चाहन्छन्, बजारमा टिकिरहन चाहन्छन्। हेर्नुहोस् है, हाम्रो सिम्पली हाम्रो डिमान्ड कर्भ कस्तो हुन्छ भन्दाखेरि डिमान्ड कर्भले त जहिले पनि प्राइस र क्वान्टिटीलाई एक्सप्लेन गर्छ, क्वान्टिटी डिमान्ड हो, यो हाम्रो डिमान्ड कर्भ हो है। बायाँबाट दायाँ तल डाउनवर्ड स्लोपिङ हुन्छ। यसले प्राइस बढ्दा डिमान्ड घट्ने अनि प्राइस घट्दा चाहिँ डिमान्ड बढ्ने है, प्राइस बढ्दा डिमान्ड घट्ने, प्राइस घट्दा डिमान्ड बढ्नेलाई जनाउँछ डाउनवर्ड स्लोपिङ। यो स्ट्रेट लाइन छ, यसको मतलब के हो भन्दाखेरि यसको हरेक पोइन्टहरूमा यसको इलास्टिसिटी चाहिँ के हुन्छ, सेम हुन्छ भनेर हामीले भन्न सक्छौँ। अब यहाँ हामीले हेरौँ यो किङ डिमान्ड कर्भमा कस्तो हुन्छ त भन्दाखेरि किङ डिमान्ड कर्भ कस्तो बन्छ, प्राइस अनि यहाँ हाम्रो क्वान्टिटी। यो कुनै पनि एउटा फर्म जुन चाहिँ नन कोलुसिभ ओलिगोपोली मार्फत चलिरहेछ भने त्यो फर्मको डिमान्ड कर्भ कस्तो हुँदो रहेछ, किङ्ड हुँदो रहेछ, भाँचिएको हुँदो रहेछ। यस्तो सिधा यसरी जान्छ एउटा तरिकाले, तर अब आएर के हुन्छ, हल्का यसको बेन्डिङ हुन्छ यस्तो। हेर्नुहोस् त, यो हाम्रो स्मल डी क्यापिटल डी छ भने यहाँनिर भाँचियो नि त केमा है, यहाँ डी के एउटा रफ्तारमा आएको थियो, अब के डी फेरि अर्को रफ्तारमा गयो। यसले के देखाउँछ भन्दा यो डी केमा इलास्टिसिटी फरक छ अनि के डीमा फेरि फरक छ भनेको। एउटै डिमान्ड कर्भमा पनि भाँचेको पोइन्टभन्दा माथि र भाँचेको पोइन्टभन्दा तल इलास्टिसिटी अफ डिमान्ड चाहिँ फरक छ भनेर देखाएको छ। तर यहाँ चाहिँ हामीले नर्मल डिमान्ड कर्भ पढ्दाखेरि के देखियो भन्दा सेम इलास्टिसिटी छ भनेर हामीले देख्यौँ, होइन त? हो, यो डी केमा हेर्नुहुन्छ भने इलास्टिसिटी के छ, प्राइस इलास्टिसिटी यसमा एकदमै बढी छ। तर केडीमा आएर फेरि प्राइस इलास्टिसिटी के छ त, थोरै छ, रिलेटिभली लोवर छ, यहाँ रिलेटिभली हाइयर छ। यसरी प्राइस इलास्टिसिटी फरक भएको कारणले यहाँ किङ्ड भएको, यो कुरा हामीले बुझ्नु पर्यो है। यसको सिम्पल लोजिक छ, अब म त्यो लोजिक तपाईँहरूलाई बताउँछु, क्लियर हुनुहुन्छ तपाईँहरू है। यो डिमान्ड कर्भले खासमा भन्न खोजेको कुरा के हो भन्ने कुरा यहाँ हामीले बुझौँ। मान्नुहोस् एउटा फर्म ए छ अनि अर्को फर्म बी छ, यिनीहरू फर्म हुन् है। यसरी दुईटा फर्म छ भनेर हामीले इक्जाम्पल लिन मिल्छ ओलिगोपोलीमा, किनकि दुईटा फर्म भयो भने त्यसलाई डिओपोली मार्केट भन्छौँ। त्यो डिओपोली मार्केट पनि ओलिगोपोली मार्केटको वान काइन्ड अफ मार्केट हो। किन मैले अघि नै सुरुमा भने ओलिगोपोली मार्केटमा दुईटा अथवा फ्यु सेलरहरू हुन्छन् भनेर बुझ्न पर्यो। अनि यहाँ यो ए भन्नेले मान्नुहोस् प्राइस बढायो भने के हुन्छ, यो बी भन्नेले चाहिँ के गर्छ त, प्राइसलाई कन्स्टेन्ट राखिदिन्छ, बढाउँदैन। किन यस्तो गरेको होला भन्दा एले प्राइस बढाएको देख्ने बित्तिकै फर्म बीले म त प्राइस बढाउन्न, किन भन्दाखेरि एले प्राइस बढाछ, त्यसकामा कोही कस्टमरहरू जान्नन्, अब मेरोमा सस्तो देख्छन् अनि तिनीहरूका कस्टमर एका कस्टमर पनि म कहाँ आउँछन् भनेर बीले ढुक्क तालले के गरिदिन्छ, प्राइसलाई कन्स्टेन्ट राखिदिन्छ। अब यो ए को जब प्राइस बढ्छ, ए को प्राइस बढ्ने बित्तिकै डिमान्ड के हुन्छ, थोरैले घट्छ कि धेरैले घट्छ भन्नुहोस् त। एले प्राइस बढायो, बीले प्राइस बढाएन, अब ए को डिमान्ड धेरैले घट्छ कि थोरैले घट्छ? पक्कै पनि के हुन्छ त, यो ए को डिमान्ड चाहिँ धेरैले घट्छ, के भन्दा प्राइसमा आएको चेन्जले भन्दा। यसरी प्राइसमा आएको चेन्ज भन्दा क्वान्टिटी डिमान्डमा आएको चेन्ज यदि बढी छ भने यस्तो केसलाई हामीले के भन्छौँ त भन्दा EP greater than 1 भन्नाको मतलब रिलेटिभली इलास्टिक डिमान्ड भनेर भन्छौँ। हेर्नुहोस् है, डिमान्ड एकदम हाई भयो। यो के हुँदा? प्राइस बढ्दा। अब यदि चाहिँ प्राइस घटेको केस भइदियो भने यो बीले के गर्छ? हेर्नुहोस् है, बीले के गर्छ त? प्राइस घटेपछि यो बीले के गर्छ होला प्राइस? ल हेर्नुहोस् है, यो एले प्रोडक्टको प्राइस घटायो। किन घटायो? मैले प्राइस कम लिएँ भने त म कहाँ कस्टमर धेरै आउँछन् भनेर उसले प्राइस घटाइदियो। तर भयो के? यो बी के लाटो छ र? लाटो छैन नि, यो पनि त प्रफिट म्याक्सिमाइज गर्न बसेको हो। बीले के गर्छ भने ए तैँले चाहिँ प्राइस घटाइस्, पख म पनि प्राइस घटाउँछु, मैले प्राइस घटाएन भने त मेरा ग्राहक पनि तेरामा जान्छन्, मलाई थाहा छ भनेर उसले मनमा नै सोध्छ। किनकि यहाँ त हाम्रो के हो त? नन कोलुसिभ हो, सल्लाह हुँदैन भनिएको छ। अनि उसले मनमा नै सोध्छ, त्यसपछि उसले यो बीले पनि प्राइस के गरिदिन्छ? घटाइदिन्छ। हेर्नुहोस् है, यो ए को हो, यो बी को। एले प्राइस घटाएको देखेर बीले पनि प्राइस घटाइदियो। त्यही भएर अब यो प्राइस घटाउँदाखेरि ल भन्नुहोस् त, डिमान्ड के हुन्छ? डिमान्ड के हुन्छ? बढ्छ। तर डिमान्ड कतिले बढ्छ ल भन्नुहोस् त? धेरैले बढ्छ कि थोरैले? किनकि डिमान्ड त थोरैले बढ्ने हो नि, किनकि यो बीले पनि घटाएको छ के, दुइटैको घटेको छ भनेपछि दुइटैको डिमान्ड बढ्न सक्छ, किनकि नयाँ नयाँ कस्टमर आउन सक्छन् सस्तो देखेर। त्यसैले गर्दाखेरि यहाँ डिमान्ड त बढ्छ तर अलि थोरैले बढ्छ। भन्नाको मतलब प्राइसमा आएको चेन्जभन्दा, पर्सेन्टेज चेन्जभन्दा डिमान्डमा आएको पर्सेन्टेज चेन्ज कम हुन्छ। यसले गर्दा के हुन्छ? ल यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, प्राइस अफ ए घट्दाखेरि है डिमान्ड अफ ए के हुन्छ? बढ्छ, तर थोरैले बढ्छ। प्राइसमा आएको चेन्जभन्दा, पर्सेन्टेज चेन्जभन्दा डिमान्डमा आएको पर्सेन्टेज चेन्ज कम हुन्छ। किन? किनकि फर्म बीले पनि प्राइस घटाएको छ। यो कुरा ख्याल गर्नु पर्यो। हाम्रो स्ट्राटेजीले मात्रै काम गर्दैन के ओलिगोपोली मार्केटमा, अरूको स्ट्राटेजीले पनि काम गर्छ, किनकि थोरै सेलर छन्, कम्पिटिसन त तगडा हुन्छ। हेर्नुहोस् होइन, सेलरहरूको बिचमा कुनै पनि कोअपरेसन छैन भनिएछ हामीले, नन कोअपरेटिभ, अनि खतरा कम्पिटिसन हुन्छ। यो एले प्राइस घटाउँछ, यदि प्राइस बीले केही पनि नगरेको भए यसको डिमान्ड त खतरा तरिकाले बढ्थ्यो, तर यहाँ कम्पिटिसन तगडा भएको कारणले बीले पनि के गर्छ, एको स्ट्राटेजी हेरेर आफ्नो प्रोडक्टको प्राइस पनि घटाइदिन्छ। त्यही भएर यहाँ पर्सेन्टेज चेन्ज इन प्राइस भन्दा percentage change in quantity demand थोरै हुन्छ। त्यही भएर इपी के भयो त? लेस देन 1। भन्नाको मतलब यो के भयो त? रिलेटिभली इनइलास्टिक डिमान्ड। यति कुरा तपाईँहरूले एक्सप्लेन गर्नुभयो भने बस पुगिहाल्छ। हेर्नुहोस् है, प्राइस बढाउँदाखेरि डिमान्ड एकदमले घट्ने, जसले गर्दा रिलेटिभली इलास्टिक डिमान्ड हुने। प्राइस घटाउँदाखेरि चाहिँ फेरि थोरैले मात्रै डिमान्ड बढ्ने, जसले गर्दा रिलेटिभली इनइलास्टिक डिमान्ड हुने। त्यसैले एउटै डिमान्ड कर्भमा हेर्नुहोस् त, यहाँ के भन्दा माथि डिकेमा, यो डिके एरियामा के देखिएको छ भन्दाखेरि हेर्नुहोस् त, के देखिएको छ? रिलेटिभली इनइलास्टिक डिमान्ड देखिएको छ। जबकि तपाईँको केडी एरियामा के देखिएको छ हेर्नुहोस् त, के देखिएको छ? रिलेटिभली इनइलास्टिक डिमान्ड देखिएको छ। त्यसैले एउटै डिमान्ड कर्भको दुईटा पार्टमा यो फरक फरक इलास्टिसिटी देखिएको कारणले यो डिमान्ड कर्भ के हुन्छ त? किङ्ड हुन्छ, अर्थात् भाँचिएको हुन्छ। बस यति। यसरी किङ डिमान्ड कर्भ यो ओलिगोपोली मार्केटको एउटा मोडल हो भन्ने कुरा हामीले बुझ्यौँ। अब यसका केही एजम्सन्सहरू हामी पढ्छौँ र यो एजम्सन्स पनि सेम लगभग लगभग आइसकेका कुराहरू नै छन्, तैपनि अर्गनाइज गरेर हामीले लेखेको हो। यहाँ हेर्नुहोस् त, there is always an initial price in market, but kink demand curve theory gives no explanations of why this price was fixed. भन्नाको मतलब यहाँ किङ भएको छ नि, यो किङमा चाहिँ के हुन्छ त? प्राइस चाहिँ डिटरमाइन भएको छ ओपी, अनि क्वान्टिटी चाहिँ ओक्यू डिटरमाइन भएको छ सुरुमा हो। यो सुरुमा डिटरमाइन भएको कुरालाई हामीले धेरै एक्सप्लेन गर्दैनौँ, खालि यो स्थितिमा फिक्स छ प्राइस होइन, किन फिक्स भएको छ त, किन माथि जान्न, किन तल आउन्न भन्ने कुरालाई हामीले एक्सप्लेन गर्ने हो।
There is oligopoly in the market with a few dominant firms. यो कुरा त ओलिगोपोली मार्केटकै यो एउटा मोडल हो भन्ने कुराबाटै मैले बताइसकेको छु, एक्सप्लेन गर्न परेन। तपाईँहरूले लेख्दाखेरि एजम्सन्समा यो लेख्नु होला। Firms do not cooperate or collude due to their high tendency to compete. अर्थात् फर्महरू एकअर्काको बिचमा एकदम तीव्र प्रतिस्पर्धा गरिरहेका छन् र यिनीहरूले के गर्दैनन् भन्दा कोअपरेसन गर्दैनन्, एकअर्काको बिचमा कोअपरेसन गर्दैनन्। त्यसैले यो मार्केट कस्तो मार्केट हो? मैले अघि नै भने नि, ओलिगोपोली मार्केट दुई किसिमको हुन्छ, एउटा कोअपरेटिभ, अर्को नन कोअपरेटिभ। त्यसलाई हामीले कोलुसिभ र नन कोलुसिभ भन्न सक्छौँ। सो यो चाहिँ हाम्रो के हो त? नन कोअपरेटिभ, नन कोअपरेटिभ अर्थात् not cooperative अथवा नन कोलुसिभ पनि हामीले भन्न सक्छौँ है त। अनि 4 नम्बरमा the decisions of one firm affect the decisions of the other firm. यो त मोस्ट इम्पोर्टेन्ट। हेर्नुहोस् त, एउटा फर्मले गर्ने डिसिजन अर्को फर्मले गर्ने डिसिजनसँग रिलेटेड छ, सम्बन्धित छ। हो, यही कारणले गर्दाखेरि के हुन्छ त? यो डिमान्ड कर्भ कस्तो हुन्छ? किङ्ड हुन्छ र प्राइस न त माथि जाने न त तल आउने किसिमको हुन्छ। मेन मेजर कुरा यो हो है। म एउटा ओलिगोपोली मार्केटको फर्म भएँ भने मैले प्राइस डिटरमाइन गर्दाखेरि अरूले के गर्लान् भन्ने कुरालाई पनि मैले ख्याल गर्नुपर्छ के, अर्थात् अरूको स्ट्राटेजीलाई पनि ख्याल गर्नुपर्छ। मान्नुहोस् म ओलिगोपोलीमा एउटा फर्म हो होइन, अर्को पनि एउटा फर्म छ, उसले प्राइस घटाछ भने म प्राइस नघटाइकन बस्न सक्छु? सक्दिनँ कि। त्यसरी बसेँ भने मेरो त कस्टमर गुम्छन् नि त, सबै अर्कोकोमा जान्छन्। त्यही भएर त्यो अर्को फर्मले यदि प्राइस घटाउँछ भने उसको त्यो प्राइस घटाउने स्ट्राटेजीले मेरो प्राइसिङमा पनि, प्राइसको स्ट्राटेजीमा पनि असर गर्छ, मैले पनि प्राइस हल्का घटाउनुपर्छ। यसरी भन्न खोजेको मतलब ओलिगोपोली मार्केटमा एउटा फर्मले गर्ने डिसिजन उसको एक्लो डिसिजन बन्न सक्दैन, किनकि उसले तीव्र प्रतिस्पर्धा झेल्नुपर्छ र कम्पिटिटरले के गर्छन् त्यसलाई पनि उसले वाच गर्नुपर्छ भनेको। अनि kink demand curve is defined for an individual firm. यो एउटा इन्डिभिजुअल फर्मको, ओभरअल मार्केटको चाहिँ होइन। भन्नाको मतलब मानौँ पाँचवटा फर्म छन् भने पाँचवटा फर्मको सम भनेर यहाँ total demand curve, market demand curve भनेको होइन, यो इन्डिभिजुअल डिमान्ड कर्भ। मान्नुहोस् ए भन्ने फर्म छ भने ए भन्ने फर्मको डिमान्ड कर्भ हो यो भन्न खोजेको, या बीको या सीको, एउटा मात्रैको हो भन्न खोजेको। सो यसरी हामीले यहाँ एजुम्सन्सहरू लेख्यौँ है। तपाईँले यसलाई स्क्रिनसट गर्नुहोला, लेख्नुहोला। यो किङ डिमान्ड कर्भ नामै छ किङ, किन किङ्ड हुन्छ त, किन भाँचिन्छ, अघि पनि हामीले कुरा गऱ्यौँ। यसैलाई मैले अलिकति इलाबोरेट गर्ने कोसिस गरेको छु। Because of different price elasticity of demand on price increase and price decrease. Price बढ्दा र प्राइस घट्दा, अघि यहाँ मैले लेखेको थिएँ नि, प्राइस बढ्दा के हुन्छ र प्राइस घट्दा के हुन्छ। प्राइस बढ्दा एउटा इलास्टिसिटी अनि प्राइस घट्दा अर्कै इलास्टिसिटी हुने देखियो कि नेचरै फरक देखियो। किन भन्दा यहाँ एक्लो डिसिजनले काम गरेन, किनकि कम्पिटिसन तगडा छ र अरू प्रतिस्पर्धीले के गर्छन् भन्ने कुराले पनि डिमान्डलाई असर गर्यो। त्यही कारणले गर्दाखेरि प्राइस बढाउँदा एउटा खालको इलास्टिसिटी अफ डिमान्ड अनि प्राइस घटाउँदा अर्को खालको प्राइस इलास्टिसिटी अफ डिमान्ड देखा पर्यो। हेर्नुहोस् त, when price is increase, job price बढाइन्छ भन्नाको मतलब यो ओपी भन्दा माथि हुन्छ प्राइस, त्यति बेला के भयो त? Price elasticity of demand is relatively high, अर्थात् प्राइस बढाउने बित्तिकै धेरैले के गर्ने भयो? डिमान्ड कम गर्ने भयो के। किन भन्दा अघि मैले भने नि, फर्म एले प्राइस बढाउँदा फर्म बीले स्थिर राखिदियो, कन्सटेन्ट राखिदियो। त्यही भएर फर्म ए काबाट मान्छेहरू फर्म बी का गएर कन्ज्युम्सन गर्न थाले अनि फर्म ए को डिमान्ड त वात्तै घट्यो। धेरैले घट्यो भनेपछि त के भयो त? रिलेटिभली हाई भयो। अनि when price is decrease, एले प्राइस घटायो, एले प्राइस घटाउने बित्तिकै के भयो त? अब बी चुप लागेर बसेन, बीले पनि प्राइस घट्यो। त्यही भएर एले प्राइस घटाउँदा सोचे जस्तो डिमान्ड बढ्न सकेन, सोचे जस्तो केही हुन्न भन्छ नि होइन। त्यसैले गर्दा के भयो त? प्राइस घटाउँदा डिमान्ड थोरैले मात्रै बढ्यो, अर्थात् रिलेटिभली लो इलास्टिसिटी भयो। हो, यसरी यो डिके पार्टमा हाई इलास्टिसिटी अनि केडी पार्टमा चाहिँ लो इलास्टिसिटी भएको कारणले गर्दाखेरि यो कर्भ के हुन्छ त? डिमान्ड कर्भ भाँचिन्छ, अर्थात् ब्रेक हुन्छ। So the kink is formed at the prevailing price. जुन अहिलेको प्राइस छ नि ओपी, त्यसैमा के भएको छ त? किङ हुन्छ, भाँचेको छ, because the segment of the demand curve above the prevailing price, यो ओपी भन्दा माथि हेर्नुहुन्छ भने is highly price elastic, price elastic एकदम हाई छ, अघि मैले भनिसकेँ। And the segment of the demand curve below the prevailing price भनेको ओपी भन्दा तल अर्थात् के भन्दा तल के भएको छ त? Is less elastic, elasticity less छ, किनकि एले प्राइस घटायो भने ए को डिमान्ड धेरैले बढ्दैन, किनकि बीले पनि प्राइस घटाइरहेको हुन्छ। यसरी बुझ्नु पर्यो। कस्तो एकदम इन्ट्रेस्टिङ छ कि होइन त? एले प्राइस बढाउँदा ए को डिमान्ड वात्तै घट्छ, किनकि बीले प्राइसमा चेन्ज ल्याउँदैन, होइन? त्यसैले इलास्टिसिटी हायर भयो। अनि एले प्राइस एकदम के अरे घटायो भने प्राइस बीले पनि प्राइस घटाइदिइहाल्छ, जसले गर्दाखेरि एले घटाउँदाखेरि प्राइस डिमान्ड चाहिँ धेरैले बढ्न सक्दैन, त्यसैले रिलेटिभली लोवर भयो। त यो दुईटा फरक इलास्टिसिटीका कारणले गर्दाखेरि के भयो त? किङ भयो। कहाँनिर किङ भयो? जहाँनिर सुरुमा प्राइस छ त्यहाँनिर किङ भयो, अर्थात् प्राइस रिजिड भयो, न बढ्छ न घट्छ। बढायो भने के हुन्छ? लस भयो। बढायो भने लस भयो, किनकि डिमान्ड घट्नेवाला छ, होइन त? अनि प्राइस घटायो भने के हुन्छ? धेरै डिमान्ड बढ्दैन। यता प्राइस घटाउँदाखेरि रेभिन्यू कलेक्सन कम भयो। त्यसैले दुइटै गर्दा, प्राइस बढाउँदा पनि प्राइस घटाउँदाखेरि पनि फर्मलाई लस हुने कारणले गर्दाखेरि उसले प्राइस न बढाउन चाहन्छ न घटाउन चाहन्छ, जसले गर्दाखेरि प्रिभेलिङ प्राइसमा ऊ सेटिस्फाइड हुन्छ। ऊ मात्रै सेटिस्फाइड हुन्न, उसले जस्तै नेचर एले जस्तै कुराहरू बीले पनि सोचेको हुन्छ, जसले गर्दा बीको पनि प्राइस कन्सटेन्ट हुन्छ। सीले पनि त्यस्तै सोच्छ अनि सीको पनि कन्सटेन्ट हुन्छ। त्यही भएर ओलिगोपोली मार्केटमा यदि त्यहाँ नन कोलुजन छ भने, अर्थात् नन कोअपरेटिभ छ भने सबै फर्मले प्राइस न बढाउन चाहन्छन् न घटाउन चाहन्छन्, अर्थात् प्राइस रिजिड हुन्छ। हो, त्यही कुरा यहाँ हाम्रो किङ डिमान्ड कर्भले भन्न खोजेको। ल, अब हामी यो किङ डिमान्ड कर्भमा कुनै पनि एउटा ओलिगोपोलिस्टले कसरी प्राइस डिटरमाइन गर्छ त भन्ने कुरा हेर्न गइरहेका छौँ। हामीलाई थाहा छ प्राइस इक्विलिब्रियमको लागि दुईटा कन्डिसन फुलफिल भएको हुनुपर्छ। एउटा कन्डिसन MR equals to MC हुनु पर्यो, एमआर र एमसी रेखा बराबर हुनु पर्यो। अर्को चाहिँ MC has intersect, must intersect MR from below हुनु पर्यो, होइन त? अर्थात् एमआर र एमसी बराबर हुनु पर्यो र एमसी रेखाले एमआर रेखालाई तलबाट काटेको हुनु पर्यो। अब यहाँ हामीलाई चाहियो एमसी र एमआर रेखा। यो डिमान्ड रेखा भनेको त हामीलाई थाहा छ एभरेज रेभिन्यू रेखा पनि हो, एआर पनि हो, होइन त? अब हामी के बनाउँदैछौँ भन्दाखेरि एउटा एमआर कर्भ बनाउँदैछौँ। ल मान्नुहोस् यो एमआर कर्भ त यहीँबाट सुरु हुन्छ, यसरी घट्दै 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 जान्छ। जब यो किङको छ नि, यो किङ्ड, यो केवाला यो डटेड लाइन छ नि, डटेड लाइनको ठ्याक्क कुनै पनि पार्टमा भेट्ने बित्तिकै यो स्टप हुन्छ। किन स्टप भयो? किनकि यसको इलास्टिसिटी जुन ग्रेटर छ नि त्यसले गर्दा यसलाई यहाँ स्टप गराइदियो। यसपछि त इलास्टिसिटी सेम छैन नि, सेम भएको भए अझै तल जान्थ्यो। यहाँ पोइन्टमा आउँदाखेरि केमा आइपुग्दाखेरि इलास्टिसिटी अफ डिमान्ड चाहिँ फरक भयो, त्यही भएर यो एमआरको इलास्टिसिटी पनि फरक हुन्छ। अब फेरि यो के हुन्छ त, हाम्रो केडीले गर्दाखेरि यहाँ लेस इलास्टिसिटीले गर्दाखेरि अब यहाँ एउटा ब्रेक बन्छ, ग्याप बन्छ। मान्नुहोस् यहाँबाट यसरी चाहिँ आउँछ हाम्रो एमआर रेखा। यो एमआर रेखा के भयो, यहाँ सुरुमा घट्दै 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 आएको छ, यहाँ आएर यो एमा आयो, यो ए हो, यो मान्नुहोस् बी हो। यो एबी पोइन्टमा के भयो त, ग्याप भयो कि काटियो, छुट्टियो, छुट्टियो। किन छुट्टिएको भन्दाखेरि यहाँ के पोइन्टमा किङ भयो, यो किङ जति भाँचेको हुन्छ नि, जति धेरै किङ हुन्छ त्यति धेरै यो एबीको ग्याप पनि बढ्दै जान्छ। अथवा अर्को तरिकाले पनि भन्न सकिन्छ, यो के भन्दा किङ भएको पोइन्टभन्दा माथि र तल जुन प्राइस इलास्टिसिटी फरक छ नि, यो एकदमै धेरै फरक भयो भने, यहाँ धेरै नै रिलेटिभली इलास्टिक, यहाँ धेरै नै रिलेटिभली इनइलास्टिक भइदियो भने पनि यो एबीको ग्याप चाहिँ बढी हुन्छ। यति कुरा हामीले बुझ्नु पर्यो। अब एमआर त हामीले प्राप्त गऱ्यौँ, अब हामीलाई एमसी पनि चाहियो। सो एमसी बनाउँछौँ हामीले। एमसी कस्तो हुन्छ, यसरी यसरी माथि जान्छ हाम्रो यो एमसी, यो एमसी वान मान्नुहोस्। अझै अर्को एमसी छ भने पनि हाम्रो इक्विलिब्रियम यही हुन्छ, यो एमसी टू मान्नुहोस्, या अझै यहाँ छ भने पनि हाम्रो के भयो त, यो एमसी थ्री मान्नुहोस्। यो MC one, MC two, MC three जुन भए पनि यो तपाईँको एबीको बिचबाट जान्छ भने के हुन्छ त, प्राइस हाम्रो ओपी नै डिटरमाइन हुन्छ, क्वान्टिटी हाम्रो ओक्यू नै डिटरमाइन हुन्छ। र फेरि यो के हुन्छ त, यहाँबाट माथि या तल जान सक्दैन। किन भन्दाखेरि हामीले भनिसक्यौँ कि प्राइस बढाइदियो भने के हुन्छ, धेरै कस्टमर गुमाउनु पर्छ, घाटा। प्राइस घटाइदियो भने फेरि के हुन्छ त, अरूले पनि प्राइस घटाइदिन्छन्, फेरि खासै त्यसले गर्दाखेरि डिमान्ड बढ्दैन, खालि प्राइस घटाउँदाखेरि लस मात्रै हुन्छ। त्यही भएर कुनै पनि फर्मले के गर्छ त, न त प्राइस ओपी भन्दा बढी न त प्राइस ओपी भन्दा कम लिन्छ, अर्थात् यो प्राइस ओपीमै रिजिड हुन्छ, फिक्स्ड हुन्छ। यसको कारण मैले भनिसकेँ कि प्राइस बढ्यो भने पनि घाटा, प्राइस घट्यो भने पनि घाटा। प्राइस बढ्यो भने किन घाटा?
किनकि डिमान्ड वात्तै घट्छ नि त, रिलेटिभली इलास्टिक छ। अनि प्राइस घट्यो भने घाटा, किन भन्दाखेरि डिमान्ड खासै बढेन, प्राइस सस्तोमा बेच्दाखेरि घाटा। त्यसैले गर्दाखेरि यो के छ नि, यो केलाई हामीले के भन्छौँ त भन्दा किङ्ड हो। यो किङ्ड पोइन्टमा के हुन्छ त? इक्विलिब्रियम देखियो। अर्थात् यो एमसी र एमआर कहाँ बराबर भयो भन्दा यो एबीको बिचमा कतै हुन सक्छ। हेर्नुहोस् त, यही कुरा लेखेको छु मैले। Equilibrium price is OP, OP determine भयो and equilibrium quantity is OQ determine भयो। किन? किनकि यहाँ दुईटै कन्डिसनहरू फुलफिल भयो, एमआर र एमसी बराबर भयो। यहाँ हेर्नु न, एबी यो पनि एउटा एमसीको पार्ट, एमआरको पार्ट हो नि त, यहाँनिर पनि एमआरको पार्ट हो। त्यसैले यो एमआर र एमसी बराबर भयो। अनि MC has intersected MR from below। यो एमसीले एमआरलाई तलबाट यसरी काटेको छ। सो दुइटै कन्डिसन्सहरू फुलफिल भएका छन्। As demand curve is kinked, there is gap in between the marginal revenue curve MR, which is shown by AB। यो डिमान्ड कर्भ सिधा गएको भए, होइन, किङ्ड नभएको भए यो एमआर भाँचिन्थेन यसरी। यो किङ्ड भयो नि, यो किङ्ड भएको कारणले डिमान्ड कर्भ यो एमआर पनि ग्याप भयो। As the difference of price elasticity of demand of two part of the demand curve is higher or demand curve bend more, the gap of AB will be more। यो कुरा मैले बताइसकेको छु। यो दुईटा पार्ट केडी होइन, डिके र केडीको पार्टमा जति धेरै इलास्टिसिटीको फरक आउँछ या यो के भन्ने पोइन्टमा डिमान्ड कर्भ जति बेन्ड हुन्छ त्यति धेरै यो एबीको ग्याप पनि ठुलो बन्दै जान्छ। Hence MC moves from the gap। त्यही भएर के हुन्छ त, एमसी पनि यही ग्यापको बिचबाट कतै जान्छ, होइन त? अनि अलिअलि कस्ट घटबड भयो भने पनि त्यसले पनि मार्केटलाई असर पर्दैन। अनि the point of kink explains that the price rigidity conditions under the non collusive oligopoly। यसरी के देखियो त, नन कोलुसिभ ओलिगोपोली मार्केटमा के हुँदो रहेछ? प्राइस फिक्स्ड हुँदो रहेछ। प्राइस यसरी फिक्स्ड हुनुको कारण के रहेछ त भन्दा प्राइस बढाउँदाखेरि प्राइस इलास्टिसिटी अफ डिमान्ड एकदम धेरै हुने, तर प्राइस घटाउँदाखेरि प्राइस इलास्टिसिटी अफ डिमान्ड एकदमै कम हुने। यो किन यस्तो भयो भन्दाखेरि यहाँ नन कोलुसिभ ओलिगोपोली भयो र एउटा फर्मले गर्ने डिसिजन अर्को फर्मले गर्ने डिसिजनसँग रिलेसन राख्यो, अर्थात् एउटाको स्ट्राटेजीले अर्कोको स्ट्राटेजीलाई असर पार्यो। यसरी हामीले किङ्क डिमान्ड मोडलमा कसरी प्राइस डिटरमाइन हुन्छ भन्ने कुरा समेत पढ्यौँ। सो यहाँहरूलाई भिडियो कस्तो लाग्यो कृपया यहाँहरूले कमेन्ट चाहिँ लेख्नुहोला। तपाईँहरूको कमेन्ट पढ्न म आतुर छु। भिडियोलाई लाइक गरिदिनु होला। तपाईँ जस्तै इक्जामको तयारी गरेर बस्नुभएका साथीहरूको पहुँचको लागि भिडियोलाई सेयर पनि गरिदिनु होला। अनि यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अर्को भिडियोमा भेट्नेछौँ। अहिलेलाई नमस्ते।